नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल। नेपालले आज विश्वकै अग्लो शिखर सगरमाथाको उचाइ मापन गरी नयाँ उचाइ सार्वजनिक गरेको छ। नेपाल र चीनद्वारा संयुक्त रूपमा सार्वजनिक उचाइ अनुसार सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर रहेको पाइएको छ। विशेष गरी 2072 सालको भूकम्पपछि यसको उचाइ घटबढ भएको हुन सक्ने अनुमानका बीच नयाँ उचाइ सार्वजनिक गरिएको हो।
Our relevant authorities have successfully completed the joint processing of the survey data and come up with the new height of Mount Sagarmatha, Chomolungma. At this historic moment, after having measured and jointly proceeded the survey data by the respective survey departments of our two countries, I am pleased to join Your Excellency to jointly announce the snow height of 8,848.86 meter as the new height of Mount Sagarmatha, Chomolungma.
विश्वकै अग्लो शिखरका रूपमा परिचित सगरमाथा सन् 1953 यता विभिन्न कीर्तिमानहरू बनेका छन्। समुद्री सतहबाट 8848.86 मिटर उचाइमा रहेको सगरमाथाको शिखरमा पहिलो पटक पुग्ने कीर्तिमान नेपालकै तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीको नाममा छ। नेपालको सोलुखुम्बु जिल्लामा रहेको सगरमाथामा सन् 1953 को वसन्त ऋतुमा उनीहरूले सफल रूपमा पहिलो आरोहण गरेका थिए। त्यसअघि सन् 1922मा 7जना शेर्पा आरोही हिमाल आरोहणका रूपमा हिम पहिरोका कारण मृत्यु हुँदा सगरमाथा शिखर चुम्न नसकेको बताइन्छ। शेर्पा र हिलारीले दक्षिण पूर्वी भागबाट पहिलो पटक सगरमाथाको आरोहण गरेका थिए। त्यसपछि सन् 1975 मेमा जापानकी जुनको ताबेले सफल आरोहण गरी सगरमाथा चढ्ने विश्वकै पहिलो महिलाको कीर्तिमान बनाइन् भने सन् 1993मा नेपाली महिला पासाङ लामु शेर्पाले सगरमाथाको शिखर चुम्ने पहिलो नेपाली महिलाको कीर्तिमान बनाइन्। तर सगरमाथा आरोहण गरी फर्किँदै गर्दा दुर्घटनावश उनको ज्यान गएको थियो। त्यसपछि सन् 2000मा लाक्पा शेर्पा दोस्रो नेपाली महिलाले सगरमाथा आरोहण गरेकी हुन्। हालसम्म 4071 महिलाले सगरमाथा आरोहण गरेको पर्यटन विभागको तथ्याङ्कमा उल्लेख छ। 24 पटक सगरमाथा आरोहण गरी कामी रिता शेर्पाले विश्व कीर्तिमान समेत कायम गरेकी छिन्। विश्वकै अग्लो शिखर भएकाले सगरमाथा आरोहण गरी आफ्नो कीर्तिमान कायम राख्न साहसी पर्यटकबीच प्रतिस्पर्धा हुँदै आएको छ। 2019को डिसेम्बरसम्म 6507 जनाले सगरमाथाको आरोहण गरिसकेका छन्। पछिल्लो 10 वर्षको अवधिमा 2 वर्ष सगरमाथाको शिखरमा आरोही पुग्न सकेनन्। 2015मा भूकम्पको कारण र 2020मा कोभिड महामारीका कारण। त्यसैगरी 2014मा सगरमाथामा हिउँको पहिरो गएसँगै त्यो वर्ष 6 जनाले मात्र आरोहण गरेको विभागले जनाएको छ। 2072 सालकै भूकम्पका कारण सगरमाथाको उचाइ घटबढ भएको हुन सक्ने भूगोलविदको भनाइ समेत रहेको थियो। भूकम्पपछि काठमाडौँ आसपासका क्षेत्रको नाप गर्दा 12 सेन्टिमिटरसम्म उचाइ बढेकाले सगरमाथाको उचाइ पनि बढेको हुन सक्ने भन्दै मापन गर्नुपर्ने आवाज उठेको थियो। त्यसअघि नेपालले कहिले आफैले आफ्नो सगरमाथाको उचाइ नाप्न सकेको थिएन। नापी विभागको टोलीले पहिलो पटक आफ्नै स्रोत र साधनमा सगरमाथाको उचाइ मापन गरेको हो। भारतले सन् 1955मा मापन गरेको आधारमा सगरमाथाको उचाइ 8848 मिटर मानिँदै आएको छ। नेपालले त्यसलाई आधिकारिक मान्यता समेत दिएको थियो। सगरमाथाको उचाइ भने 11 पटक मापन गरिसकिएको छ। भारतले मात्रै 3 पटक मापन गरेको छ। त्यस्तै चीन र इटालीले दुई दुई पटक मापन गरेका छन्। अमेरिका, डेनमार्क लगायत देशले पनि सगरमाथाको उचाइ मापन गरिसकेका छन्। ती मापनमा उचाइ फरक फरक थियो, त्यही कारण नेपालले आफैले उचाइ मापन गरेको हो। 15 करोड खर्चमा नापी विभागले अत्याधुनिक प्रविधिसहित 4वटा प्राविधिक टोली परिचालन गरी 2 वर्षभन्दा बढी समय लगाएर नापेको जानकारी दिएको छ। छिमेकी मुलुक चीनले पनि उत्तरतर्फबाट सगरमाथाको उचाइ मापन गरिसकेको छ। सगरमाथाको उचाइमा फरक नआओस् भनेर दुवै देशले संयुक्त रूपमा सगरमाथाको उचाइ सार्वजनिक गरेका हुन्।
साथीहरू, तपाईहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। साथै यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।